माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रतिपक्षीको तीव्र विरोधका कारण संसद बैठक बुधबारसम्मका लागि स्थगित। प्रधानमन्त्रीलाई प्रतिप्रश्न गर्न समय नपाएको भन्दै कांग्रेस सांसदको आपत्ति।
सामाजिक सुरक्षा कार्यक्रमको प्याटेन्ट राइटमा बहस गरिरहेका छैनौं भन्दै देउवालाई प्रधानमन्त्रीको जवाफ। समाजवाद उन्मुख गन्तव्य लोक कल्याणकारी राज्यको निश्चित गर्ने प्रधानमन्त्रीको दाबी।
दीपक मनाङेलाई प्रदेशसभाको शपथ नगराउने, कानुनअनुसार शपथ गराउन नमिल्ने सभामुख अधिकारीको निष्कर्ष।
कर्मचारी समायोजन अध्यादेशविरुद्ध सरकारी डाक्टरहरू आन्दोलनमा। अध्यादेशले आफूहरूको सेवा सुविधा समेत कटौती गरेपछि दबाब दिन आन्दोलन।
द भोइस अफ नेपालका विजेताहरूको पहिलो विदेश यात्रा बेलायतबाट सुरु हुँदै फेब्रुअरी 16 देखि मार्च 9 तारिखसम्म भोइस अफ नेपाल यूके कन्सर्ट हुने।
फिलिपिन्समा आँधी र पहिरोमा ज्यान गुमाउनेको संख्या 126 भन्दा बढी। आँधी र पहिरोले फिलिपिन्सको बिकोल र पूर्वी भिसायासमा सबैभन्दा बढी क्षति।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल कांग्रेसको अवरोधका कारण संसद बैठक स्थगित भएको छ। अर्को बैठक 25 गते बुधबार 12 बजेलाई बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गरे लगतै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले प्रश्न गर्न समय माग गर्दा सभामुख कृष्ण बहादुर महराले अनुमति नदिएपछि कांग्रेसका सांसदहरूले रोस्टम अगाडि उभिएर विरोध जनाएका थिए। सांसदहरूको विरोधपछि बैठक केही बेरका लागि स्थगित भएको थियो। सम्बोधन लगतै नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु, मिनेन्द्र रिजाल, गगन थापा लगायतले प्रश्न गर्न पाउनुपर्ने माग गरेका थिए। सभामुखले समय नदिएपछि बैठकमा उपस्थित कांग्रेसका सबै नेताहरूले उठेर विरोध जनाएका थिए। विरोधका बीच नै सभामुखले अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले निमित्त भरण कोष विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने अनुमति दिएपछि कांग्रेसका सांसदहरू रोस्टम घेर्न पुगेका थिए। रोस्टम अगाडि उभिएर कांग्रेस सांसदहरूले नाराबाजी गरिरहँदा दाहालले प्रतिवेदन पेश गरेका थिए। त्यसपछि आजको बैठक सभामुख महराले 15 मिनेटका लागि स्थगित भएको जानकारी दिएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा कार्यक्रम आफूले मात्रै ल्याएको भनेर प्याटेन्ट राइट वा कपिराइटमा बहस नगरेको बताएका छन्। गत मङ्सिर 11 देखि सुरु योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम आफ्नो पालामा आएको भन्दै चालु अधिवेशनको पहिलो दिन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको आलोचना गरेका थिए। आइतबार संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देउवालाई जवाफ दिएका हुन्। मेरा मित्र पूर्व प्रधानमन्त्रीले त यसै सदनमा प्रश्न गर्नुभयो, सामाजिक सुरक्षा हाम्रो पालामा ल्याएका हौं, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने। प्रधानमन्त्री ओलीले भने यसमा अप्ठ्यारो मान्नुपर्ने, मुखै लुकाउनु पर्ने कुरा कहाँबाट आयो? जस जो कोही लिनुस्, लिनुभए हुन्छ। हामी प्याटेन्ट राइट वा कपिराइटमा बहस गरिरहेका छैनौं। मेरो भनाइ यति मात्रै हो। गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको हुँ। सबैले राम्रोसँग थाहा पाउने गरी यो नयाँ युगको सुरुवात हो। प्रधानमन्त्री ओलीले संविधानमा उल्लेख समाजवाद उन्मुख हाम्रो गन्तव्य र लोककल्याणकारी राज्यको चरित्र निश्चित गर्ने भएकाले सामाजिक सुरक्षा कार्यक्रम नयाँ युगको थालनी नै भएको दावी गरे।
दीपक मनाङेले प्रदेशसभा सदस्यको शपथ लिन नपाउने भएका छन्। गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले कानून अनुसार शपथ गराउन नमिल्ने निष्कर्ष निकालेका हुन्। सोमबारदेखि सुरु हुने हिउँदे अधिवेशनको कार्यसूची तयार पार्न बसेको कार्यव्यवस्था परामर्श समितिका सभापति समेत रहेका सभामुख अधिकारीले राजीवलाई शपथ नगराउने निर्णय गरिएको जानकारी दिए। राजीवलाई शपथ खुवाउने नखुवाउने विषयमा सांसदहरूको फरक फरक मत छ। सभामुख अधिकारीले यसअघि शपथका विषयमा छलफल गर्न परामर्श समितिको बैठक डाकेका थिए। आइतबार बसेको बैठकमा पनि शपथ गराउने नगराउने विषयमा छलफल भएको थियो। मनाङेले मंसिर 12 गते बिहिबार गण्डकी प्रदेश सभामा शपथ ग्रहणको माग गर्दै निवेदन दिएका छन्। सर्वोच्चबाट थुनामुक्त भएपछि प्रदेश सभा सचिवालयमा गुरुङको निवेदन पुगेपछि सभामुखले विभिन्न व्यक्तिसँग छलफल तथा राय मागेका थिए। मनाङेलाई उच्च अदालत पाटनले ज्यान मुद्दामा दोषी ठहर गरेको छ। उनले सर्वोच्च अदालतमा मुद्दा पुनरावेदन गरेर धरौटी बुझाएकाले हाल थुनामुक्त अवस्थामा छन्।
कर्मचारी समायोजन अध्यादेश तत्काल सच्याउन दबाब दिँदै आन्दोलन सुरु गरेका सरकारी चिकित्सकहरूले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय घेराउ गरेका छन्। आफूहरूको सेवा सुविधा र बढुवा सम्बन्धी प्रावधान कटौती हुने गरी सो अध्यादेश आएको भन्दै आन्दोलनरत सरकारी चिकित्सक सङ्घ नेपाल गोदानमा आबद्ध देशभरका चिकित्सकहरूले तत्काल सच्याउन माग गर्दै आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 2 घण्टा घेराउ गरेका हुन्। अध्यादेशले आफूहरूको सेवा सुविधा समेत कटौती गरेपछि त्यसलाई सच्याउन माग गर्दै मन्त्रालयमा घेराउ लगायतका विरोधका कार्यक्रम गर्नु परेको गोदानका केन्द्रीय सदस्य डाक्टर राजेश कुमार मण्डलले जानकारी दिए। सरकारले राज्यको कुनै पनि नीतिगत निर्णय प्रक्रियामा चिकित्सकहरूलाई सहभागी नगराउने गरी सो अध्यादेश आएको भन्दै मान्य नहुने सरकारी चिकित्सकहरूको अडान छ। आफूहरूको माग सम्बोधन नभए अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द गरेर आन्दोलन गर्न बाध्य हुने पनि चिकित्सक मण्डलले बताएका छन्।
बेलायत स्थित क्याडेन्जा युके नेपाल इन्टरटेनमेन्ट लिमिटेडको संयोजनमा फेब्रुअरी 16 देखि मार्च 9 तारिखसम्म बेलायतका विभिन्न 7 शहरमा नेपालको चर्चित गायन रियालिटी सो द भोइस अफ नेपालका विजेताहरूको पहिलो विदेश यात्रा हुने भएको छ। आयोजक क्याडेन्जा युकेले शुक्रबार अल्डरसटको क्लब टेम्पटेसनमा एक पत्रकार सम्मेलन गरेर कार्यक्रमबारे जानकारी दिएको हो। बेलायतमा प्रस्तुति गर्न भोइस अफ नेपालका विजेता सिडी विजय अधिकारी, फाइनलका प्रतियोगीहरू सिर्जे थपलिया, कुशल आचार्य र सप्तक राजदूतको साथमा विवेक वाइबा लामा, सुरेखा छेत्री र श्रेया राई आउने भएका छन्। बेलायतका कन्सर्टहरू होस्ट गर्न भोइस अफ नेपालका होस्ट सुशील नेपाल पनि बेलायत आउनेछन् भने एकजना महिला होस्ट युकेबाटै राखिने भएको छ। प्रोडक्सन टिमका सदस्य सहित कुल 11 जनाको टोली बेलायत आउनेछ। फेब्रुअरी 16 फोक्सटनको हकिङ्स कम्युनिटी सेन्टरबाट भोइस अफ नेपालको युके कन्सर्ट सुरु हुनेछ।
फिलिपिन्समा क्रिसमसपछि आएको आँधी र पहिरोमा परी मृत्यु हुनेको संख्या 126 पुगेको छ। आँधीपछि आएको वर्षा र वर्षापछि आएको पहिरोमा परी आइतबारसम्म मृत्यु हुनेहरूको संख्या 126 पुगेको अधिकारीहरूले जनाएका छन्। फिलिपिन्सको मध्य र पूर्वी क्षेत्रमा गत डिसेम्बर 29मा आँधी आएको थियो। आँधीपछि ठाउँ ठाउँमा बाढी र भूस्खलन भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। आँधी र पहिरोले मुख्यतः फिलिपिन्सको बिकोल र पूर्वी भिसायासमा सबैभन्दा बढी क्षति पुगेको छ। राजधानी मनिलादेखि दक्षिण पूर्वमा पर्ने बिकोलमा मात्र झन्डै 100 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। क्रिसमसको बिदामै रहेका बेला प्रभावित भएका धेरैलाई अन्यत्र स्थानान्तरण गरिएको छ। स्थानीयवासीको शब्दमा उस्मान भनिने यस आँधी निकै खराब खालको भएको बताइएको छ। घटनास्थलमा बेपत्ता भएका तथा प्रभावित भएकाहरूको खोजी कार्य अझै पनि जारी रहेको छ। उद्धार तथा खोजीका लागि पहिरो र त्यसले ल्याएको माटो ठूलो समस्याका रूपमा रहेको यस आँधी र पहिरोका कारण झन्डै 1,52,000लाई अन्यत्र सारिएको छ।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी। तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल्सिना, सहकर्मी सङ्गीता तिमल्सिना, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङटी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।